50 क्विन्टल।
आज यो सचेत नागरिक समूहको 13औं हप्ताको चाहिँ हाम्रो यो समीक्षा बैठक हो। त्यसले गर्दा यो 13औं हप्ताको समीक्षा बैठकमा उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी लगायत सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई म नवीन राईको तर्फबाट नमस्कार भन्न चाहे। आज मिति 2082 6 महिना 5 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तदर्थ समितिको अध्यक्ष आनन्द राईको अध्यक्षतामा बैठक बसी निम्न प्रस्तावहरूमा छलफल गरी सर्वसम्मतले पारित गरियो। यो नभनौँ हैन, उपस्थिति नभनौँ। प्रस्तावहरू धन्यवाद प्रस्ताव सम्बन्धमा, सहयोगीदाताहरूको सम्बन्धमा र विविधमा निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल। प्रस्ताव नम्बर 1 माथि धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको मूल नारा स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने उद्देश्यले आफ्नो गाउँ आफै सफा बनाऊ अभियान अन्तर्गत 2082 6 महिना 4 गते शनिबारको दिन कानेपोखरी गाउँपालिकाको ऐतिहासिक ठाउँ कानेपोखरीको परिसरभित्र सरसफाइ 13औं हप्ताको कार्यक्रममा उपस्थित बुद्धिजीवी, समाजसेवी, व्यापार व्यवसायी, गाउँवासी दाजुभाइ तथा दिदीबहिनी, श्रमदाताहरूलाई सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तर्फबाट धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। प्रस्ताव नम्बर 2 माथि सहयोगीदाताको सम्बन्धमा छलफल गर्दा 2082 6 महिना 4 गते शनिबारको दिन श्रमदान अभियानमा जिन्सी र पैसा दिई सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली निम्न बमोजिम रहेको छ। गङ्गा कुलुङ राई, वार्ड नम्बर 7, रु 10,500। त्यसै गरी डम्बर राई, वार्ड नम्बर 7, 4 कार्टुन पानी। उहाँहरूले चाहिँ त्यस दिन हामीलाई सहयोग गर्नुभएको हो। प्रस्ताव नम्बर 3 माथि विविध सम्बन्धमा छलफल गर्दा 2082 6 महिना 11 गते शनिबारको सरसफाइ श्रमदान अभियान कानेपोखरी परिसरभित्र नै गर्ने निर्णय सर्वसहमतबाट पारित गरियो। यो चाहिँ हाम्रो अस्ति कार्यक्रम नसकेको हुनाले गर्दाखेरि अझै हाम्रो बाँकी छ। त्यस कारणले गर्दाखेरि फेरिको आउँदो शनिबार चाहिँ श्रमदान हामीले त्यहीँभित्र चाहिँ गर्ने निर्णय गरेका छौँ। त्यसो भन्दै आजको यो कार्यक्रम पनि समापनको लागि हाम्रो अध्यक्ष आनन्द राईज्यूलाई म समापन गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यति कुरा भन्नु छैन।
सर्वप्रथम त यो हाम्रो सचेत नागरिक समूहको आजको समीक्षा बैठकमा उपस्थित हाम्रो अग्रज भेना धनकुमार राईज्यू हाम्रो सचेत नागरिक समूहको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ र अन्य हाम्रो सचेत नागरिक समूहको सदस्यज्यूहरूलाई यहाँ उपस्थित र हाम्रो सबैलाई म सचेत नागरिक समूहको संयोजक आनन्द राईको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आज हामीले यो समीक्षा बैठक चाहिँ खास के कारणले गरेको भन्दाखेरि चाहिँ हामीले अस्तिको शनिबार चाहिँ हाम्रो के कस्ती कामहरू के कस्ता भएर र यसमा चाहिँ हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको लागि पनि हामीले यसमा माइनटमा उतार्नु पर्ने थियो।
नाम सहयोगदाताको नाम के लेख्नु होलिङ तल त सिमेन्ट गिटी,
हाम्रो यो नियमित नै हो। हाम्रो प्रत्येक श्रमदान शनिबार हुन्छ भने आइतबार चाहिँ हाम्रो नियमित नै छ हाम्रो यो समीक्षा बैठक।
सिमेन्ट गिटी
यसमा चाहिँ
सिमेन्ट 10 किलो डम्बर 10, डम्बर 10,
हाम्रो विशेष यहाँको हाम्रो यो सचेत नागरिक समूहको चाहिँ मान्छेपाती उपस्थित हुन्छन् र यदि हुन चाहन्छन् भने अरूलाई पनि हामी आउन लाई हामी अझै पनि निम्तो दिन चाहन्छौँ र यहाँ आएर सल्लाह सुझाव दिएर हामीलाई मार्गदर्शन गर्नुहुन हार्दिक अनुरोध पनि गर्दछौँ।
सिमेन्ट 10 किलो। अनि के लेख्नु भने कर्णबहादुर चन्द, बिजु राई, यसमा बिजु राई लेख्नु पर्दैन है। अनि तल गिटी कसले लेखेको छ?
किनकि यो हाम्रो सचेत नागरिक समूह भनेको चाहिँ सबै मिलेर चाहिँ एउटा समूह बनेको समूह हो।
विकास दाइको बाबु होइन? तल किराँत चोकमा कसले लेखेको
यसमा चाहिँ न कुनै पार्टी, न कुनै जाति, न कुनै धर्म नछुटाइकन हामी चाहिँ एउटा स्वतन्त्र तरिकाले हामी अघि बढ्यौँ भन्ने नै हो हाम्रो यो मूल उद्देश्य चाहिँ।
बिजु राई। तल कसले लेखेको छ? किराँत चोक गिटी। त्यसपछि दोस्रो तलको गिटीको उता विकास दाइको बाबु बगौराबाट
र भ्रष्टाचार व्यथिति विरुद्धमा चाहिँ भ्रष्टाचार व्यथिति विसङ्गति विरुद्ध चाहिँ हामी सबै एक भएर चाहिँ यसको प्रतिकार गरौँ र एक भएर चाहिँ सबैलाई सचेत बनाऊँ भन्ने हाम्रो मूल उद्देश्य हो।
होलिङ रोडमा आवश्यक अनुसारको गिटी प्रदान गरेको होइन? यो अहिले त आवश्यक होलिङ रोडको आवश्यक अनुसार प्रदान गरेको गिटी हो।
त्यसैले नै सबैलाई हामी अझै पनि भन्न चाहन्छौँ, अझै सबैलाई नै अझै पनि हाम्रो यो समूहमा आउनुहोस्, हामी सबै मिलेर काम गरौँ, आफ्नो गाउँ आफ्नो समाजको लागि सबै निस्वार्थ भावनाले हामी लागौँ भन्दै र सबैलाई आउँदो दिनहरूमा चाहिँ हाम्रो समूह यो सचेत नागरिक समूहमा चाहिँ जोडिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो हाम्रो समीक्षा बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्कार।